सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले सिम्याटको अर्को भिडियो लिएर आएका छौँ। र यो भिडियो चाहिँ तपाईँहरूको केसँग रिलेटेड छ भन्दाखेरि यसलाई चाहिँ कम्बाइन्ड सेक्सन भनेर भनिन्छ, किनभने यहाँनिर धेरैवटा पोर्सन जोडिएको छ। बट जेनेरली यसमा चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनहरू सल्भ गर्ने, फ्याक्टरको कुराहरू, रिमाइन्डरको कुराहरू जेनेरली आउन जान्छ। यहाँनिर फ्याक्टर रिमाइन्डर त क्वेसनमै हामीले बुझिहालिन्छ, बट इक्वेसन रिलेटेड केही कुराहरू हामीले बुझ्नुपर्छ। जस्तै पहिलो कुरा हामीसँग के छ भन्दाखेरि ax square plus bx plus c, यहाँ जहाँ चाहिँ a not equals to 0 हुन्छ। यो एउटा के हो त, यस्तो इक्वेसनलाई तपाईँहरूको क्वाड्राटिक इक्वेसन भनेर भन्छ। ओके, यहाँ चाहिँ एक्सको अथवा हाइएस्ट डिग्री भनेको कति हुन्छ, 2 हुन जान्छ। अब अर्को फर्मेटमा के छ भन्दा मानौ ax square plus bx plus c equals to 0 भनेको रुट्सहरू निकाल्नु पर्यो। क्वाड्राटिक इक्वेसन छ भने चाहिँ दुईवटा रुट्सहरू हुन्छ। मानौ यसको रुट्सहरूलाई अल्फा र बिटा भनौँ। रुट्सहरूले के गर्छ त भन्दा मानौ एक्सको ठाउँमा मैले अल्फा हालेँ भने यो भ्यालु 0 हुन जान्छ, एक्सको ठाउँमा मैले बिटा पुट गरेँ भने यो होल भ्यालु 0 हुन जान्छ। यहाँनिर जेनेरल्ली तपाईँहरूको यो अल्फा प्लस बिटाको भ्यालु सम अफ रुट्स भनेको माइनस बी बाई ए हुन्छ र alpha into beta product of roots भनेको सी बाई ए हुन जान्छ। ठिक छ, त्यही भएर हामीले चाहिँ इक्वेसनलाई कसरी पनि लेख्न सक्छौँ भन्दाखेरि x square minus sum of roots, x square minus sum of roots times x plus product of roots equals to 0। यो एउटा इम्पोर्टेन्ट कुरा याद गर्नु पर्यो र यो कुरा पनि तपाईहरुले याद गर्नुपर्छ। Okay, x square minus sum of roots into x plus product of roots equals to 0 हुन जान्छ। यसरी पनि लेख्न सकिन्छ। त्यसै गरी अर्को कुरा हुन्छ डिस्क्रिमिनेन्ट भनेको b root under b square minus 4ac। ठिक छ, यसलाई डिस्क्रिमिनेन्ट भनेर भनिन्छ। ठिक छ, कुरा बुझ्नुभयो। यसको यो root under b square minus 4ac यो एबिसीबाट आउने भ्यालु। यदि तपाईहरुको b square minus 4ac भन्ने जुन भ्यालु छ यो ग्रेटर देन 0 भयो भने रुट्स के हुन्छ, रियल हुन जान्छ। ठिक छ, रुट्सहरू रियल हुन्छ। यदि b square minus 4ac equals to 0 भयो भने रुट्सहरू के हुन्छ, रियल एन्ड इक्वल हुन जान्छ। यहाँ चाहिँ अनइक्वल लेख्दा पनि हुन्छ, रुट्सहरू इक्वल हुँदैन, डिफ्रेन्ट भ्यालु हुन्छ। इक्वल्स टु 0 भयो भने रियल एन्ड इक्वल हुन जान्छ र b square minus 4ac भयो लेस देन 0 भयो भने रुट्सहरू जेनरली इमेजिनरी रुट्सहरू हुन जान्छ। ठिक छ, इमेजिनरी रुट्सहरू आउन जान्छ। यो कन्सेप्ट तपाईहरुले याद गर्नु पर्यो। ठिक छ, b square minus 4ac तपाईलाई कहिलेकाहीँ रुट्सहरू यसको रियल हुन्छ कि इमेजिनरी हुन्छ कि के हुन्छ भनेर सोध्न सक्छ। त्यो बेलामा यो कन्सेप्ट अनुसार तपाईहरुले काम गर्नुपर्छ। कुरा क्लियर छ? कुरा क्लियर छ। त्यसै गरी यदि मानौ तपाईहरुको रुट्स इमेजिनरी आउन गयो भने, यदि तपाईहरुको रुट्स इमेजिनरी आउन गयो भने मानौ अल्फा भनेको तपाईको ए प्लस अथवा ए नलेखौँ, अल्फा भनेको तपाईहरुको यक्स, यक्स पनि नलेखौँ, डब्लु लेखौँ, डब्लु प्लस आयोटा why हुन जान्छ भने बिटा तपाईहरुको के हुन जान्छ, डब्लु माइनस आयोटा why हुन जान्छ। जहिले पनि यदि रुट्सहरू इमेजिनरी आयो भने तपाईहरुको रुट्सहरू जेनरली कन्जुगेट हुन्छ क्या। डब्लु प्लस आयोटा why आयो भने अर्को डब्लु माइनस आयोटा why आउँछ। मानौ एउटा रुट चाहिँ 1 प्लस आयोटा आयो भने अर्को रुट 1 माइनस आयोटा आउन जान्छ। एउटा रुट 2 माइनस आयोटा आयो भने अर्को 2 प्लस आयोटा आउन जान्छ। ठिक छ, यो कन्सेप्ट पनि तपाईहरुले याद गर्नु होला। यति कन्सेप्टहरू याद गरियो भने जेनरली धेरै क्वेसन्सहरू हामीले काम गर्न सकिन्छ। अब हामी जान्छौँ क्वेसनतर्फ। क्वेसनतर्फ जाउँ। ल हेर्नुहोस्, the roots of the equation 5x square minus px plus 30 equals to 0 are equal, the value of p is भनिरहेको छ। अब रुट्सहरू के छन् त, इक्वल छन् भनेर भनिरहेको छ। एकपटक ट्राई गर्नु त, यो p को भ्यालु के होला। मैले अघि जुन कन्सेप्ट दिएको थिएँ, अब यो सुरुको क्वेसनमा हेरौँ। यसलाई यदि यो इक्वेसनलाई यदि ax square plus bx plus c equals to 0 सँग कम्पेयर गर्ने हो भने a को भ्यालु 5, बी को माइनस पी र सी को 30 आउँछ। एकपटक आफैले ट्राई गरेर हेर्नु है। अब रुट्स इक्वल छ भने एउटा रुट अल्फा भयो रे भने अर्को रुट पनि अल्फा नै हुन जान्छ। अल्फा प्लस अल्फा भनेको हामीलाई थाहा छ माइनस बी बाई ए हो। माइनस बी भनेको कति हुन्छ? माइनस माइनस पी, यहाँ 5 हुन्छ, पी बाई 5 हुन जान्छ। भनेपछि तपाईँहरूको 2 अल्फा भनेको पी बाई 5 आउन गयो, अल्फा भनेको पी बाई 10 आउन गयो, यसलाई 1 मानौँ। त्यसै गरी अर्को रुट भनेको मानौ एउटा रुट अल्फा छ, अर्को रुट पनि अल्फा हुन्छ, इन्टु गऱ्यो भने सी बाई ए हुन्छ। सी भनेको 30, यहाँ 5 आयो, 5 6 30। अब अल्फा स्क्वायर, अल्फा स्क्वायर भनेको कति हुन जान्छ? पी बाई 10 को होल स्क्वायर हुन जान्छ। यहाँनिर कति आउन गयो त? 6 आउन गयो हो। यसो चेक गर्नुहोस् त, C by A minus B by A छ, माइनस बी बाई ए भने चाहिँ पी बाई 5 हुने भयो, अल्फाको भ्यालु पी बाई 10 आउने भयो, पी बाई 10 को होल स्क्वायर यहाँनिर हुने भयो। ओके, अब यहाँनिर पी स्क्वायर बाई 10 आउन गयो, पी स्क्वायर बाई 10 आउँछ भने पी स्क्वायर भनेको कति हुन जान्छ? 6 इन्टु 100 हुन जान्छ। यो भनेको कति आउँछ त? P equals to root under 6 into 100 भनेको यहाँनिर प्लस माइनस 10 रुट अन्डर 6 हुन गयो हो। पीको भ्यालु यति हुन जान्छ कि जाँदैन? पीको भ्यालु तपाईँको यति हुन जान्छ हो। अब कसरी चेक गर्ने त भन्दाखेरि भ्यालु पुट गर्ने। अब यहाँ त एन्सर त मिलेन, अप्सन अनुसार त आएन। यसो चेक गर्ने, पीको भ्यालु हाल्दाखेरि तपाईँको 0 आउँछ कि आउँदैन त भन्ने कुरा। पीको भ्यालु हाल्दाखेरि जी इक्वल रुट्सहरू यति आउँछ कि आउँदैन अथवा के हुन्छ भन्ने कुरा चेक गर्ने। मानौ तपाईँहरूले 5x square minus 10 root under 6 x plus 30 equals to 0 put गर्नुभयो। अब यो भनेको कति हुन जान्छ? X square minus 2 root under 6 x plus 6 equals to 0 आउन जान्छ हो। अब यो भनेको एक्सको whole square minus 2 into x into root under 6 छ, यतापट्टि रुट अन्डर 6 को होल स्क्वायर लेख्न सकिन्छ। यो भनेको एक्स माइनस रुट अन्डर 6 को होल स्क्वायर भनेको 0 आयो। हेर्नुहोस् त, यहाँनिर रुटै के आउन गयो त? रुट अन्डर 6 मात्रै आउन गयो। त्यसै गरी यदि मैले यहाँनिर माइनस राखेँ भने यहाँ प्लस हुन्छ, एउटा रुट कति आयो त? यहाँ पनि रुट अन्डर 6 आयो, त्यही आयो। भने चाहिँ अब यो कुनै अरू भ्यालु पुट गरेर हेर्नुहोस्, कुनै अरू भ्यालु पुट गर्दाखेरि जेनरली मलाई जहाँसम्म लाग्छ आउनु हुँदैन। जस्तै 15 पुट गरौँ भने x square minus 3 x plus 6 आउँछ, मिल्दैन। यहाँनिर x square minus 6 x plus 6 आउँछ, यो पनि मिल्दैन। यहाँ त जहिले पनि 6 आउँछ, यहाँ 60 छ, x square minus 12 x plus 6 equals to 0 हुन जान्छ। 5 1 5, 5 2 10, हैन? यहाँ कति आउन जान्छ त? एक्स स्क्वायर माइनस 5 1 5, 5 2 10, 12 x plus 6 आउन जान्छ। यसले पनि मिल्दैन। सायद यसको एन्सर मिस्टेक छ, तपाईँहरूको एन्सर भनेको प्लस माइनस 10 रुट 6 हुनुपर्ने हो। ओके, चेक गर्नु होला। नेक्स्टमा जाउँ। ल यो एकचोटि हेर्नुहोस् त। If 3 plus iota is the root of the equation x square plus ax plus b equals to 0, find value of a and b भनेर भनिरहेछ। भिडियो हेर्ने, स्क्रिनसट गर्ने, चेक गर्ने। ओके, यहाँनिर 3 प्लस आयोटा छ रुट भने मैले भनेको थिएँ यदि रुट चाहिँ यो त कम्प्लेक्स हो, रुट कम्प्लेक्स हो भनिसकेपछि हाम्रो यहाँनिर के हुन जान्छ हेर्नुहोस् है। यो इक्वेसनलाई यसरी लेख्न सकिन्छ, एक्स स्क्वायर यहाँनिर minus minus ax plus b equals to 0 लेख्न सकिन्छ हो। यो लेख्न सकियो। अब यो भित्रकोले के दिन्छ त? सम अफ रुट्स भनेर दिन्छ। यो भित्रकोले एक तरिकाले सम अफ रुट्स दिन्छ, अथवा सिम्पली भ्यालु पुट गरेर हेरे पनि हुन्छ, फरक पर्दैन। अल्फा भनेको तपाईँहरूको 3 प्लस आयोटा छ भने बिटा भनेको 3 माइनस आयोटा हुन्छ। सम अफ रुट्स भनेको कति हुन्छ? 3 प्लस आयोटा अनि प्लस 3 माइनस आयोटा भनेको 6 हुन जान्छ। त्यसै गरी alpha into beta product of roots भनेको कति हुन्छ? 3 plus iota 3 minus iota भनेको 3 स्क्वायर माइनस आयोटाको स्क्वायर, यहाँनिर 9 माइनस माइनस 1 भनेको प्लस 1 10 हुन जान्छ। ठिक छ, एउटा कति आयो त? अल्फा प्लस बिटा भनेको 6 आयो र अल्फा इन्टु बिटा भनेको कति आउन गयो? 10 आउन गयो। अब यहाँनिर हामीले माइनस ए को भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ।
ठिक छ? माइनस ए को भ्यालु कति हुन जान्छ त? अब यहाँ हेर्नुहोस्, यहाँ भित्र त माइनस छ, ठिक छ? माइनस ए को भ्यालु कति हुने भयो? 6 हुने भयो, किनभने यसले सम अफ रुट्स दिन्छ नि त। हामीले अघि भर्खर हेरेका थियौँ, यसले सम अफ रुट्स दिन्छ भनेपछि ए को भ्यालु माइनस 6 आयो। अनि यो बीले के दिन्छ? प्रोडक्ट अफ रुट्स दिन्छ भनेपछि प्रोडक्ट अफ रुट्स कति छ? 10 छ। यसको मतलब बी को value 10, a equals to minus 6 र बी इक्वल्स टु 10 हुन जान्छ। यो तरिकाले तपाईहरुले काम गर्न सक्नुहुन्छ, एकदमै सिम्पल छ। नेक्स्टमा जाउँ। अब यो रमाइलो क्वेसन छ, एकपटक स्क्रिनसट गर्ने, ट्राई गर्ने। ओके, एकपटक स्क्रिनसट गर्नु होला अनि ट्राई गर्नु होला। अब यहाँनिर दिइरहेको छ भ्यालु अफ एक्स कति हुन्छ भनेर सोधिरहेको छ। ओके, ल यो क्वेसनमा ध्यान दिनु है त। यहाँनिर के छ? X equals to root under भित्र रुट अन्डर प्लस यहाँनिर फेरि 2 प्लस फेरि यहाँ 2 प्लस हुँदै हुँदै इन्फिनिटीसम्म गइरहेको छ। अब हामीले यहाँ सिम्पली के गर्छौँ भने x equals to root under यहाँ 2 छ। अब यो त इन्फिनिटीसम्म गइरहेको छ, यो त इन्फिनिटीसम्म गइरहेको छ। हामीले के मान्छौँ भने यो सम, यति सम भन्नु र यति होल सम भन्नु एउटै कुरा हो है। यति सम गर्नु र यति होल सम गर्नु एउटै कुरा हो, किनभने यो त इन्फिनिटीसम्म गइरहेको छ मान्छौँ। त्यही भएर हामीले यहाँनिर के लिन्छौँ त भन्दाखेरि हामीले यहाँनिर के लिन्छौँ त 2 प्लस यक्स भनेर लिन्छौँ। यो भनेको कति आयो? X square equals to 2 plus x आउन गयो। अब सिम्पली भ्यालु पुट गरेर हेरौँ कुन चाहिँ भ्यालु हाल्दा मिल्छ। मानौ यक्सको भ्यालु 2 पुट गरौँ, रुट अन्डर 2 हाल्दा कति हुन्छ? यहाँनिर रुट अन्डर 2 को square equals to 2 plus root under 2 मिल्दैन, यहाँनिर रुट अन्डर 2 आउन जान्छ, यो त मिल्दैन। 1/2 हाल्दा पनि मिल्दैन, 2 पुट गरौँ। 2 पुट गर्दा 2 square equals to 2 plus 2 भनेको यहाँ पनि 4 यहाँ पनि 4 भनेपछि एज अ होल हेर्दाखेरि हाम्रो यक्सको भ्यालु कति आउने रहेछ त? 2 आउने रहेछ भन्ने कुरा हामीले यहाँनिर थाहा पायौँ। यस्तो खालको क्वेसन। अब 3 प्लस रुट अन्डर 3 प्लस यसरी आयो भने पनि 3 प्लस यक्सै मानेर गर्ने, ठिक छ कुरा। नेक्स्टमा जाउँ। 2x cube plus 3x square minus kx plus 4 is divided by x minus 2. The remainder is 2k. What is the value of k भनेर सोधिरहेको छ। अब k को भ्यालु हामीले यहाँनिर निकाल्नु पर्यो। अब यसमा चाहिँ के गर्न सकिन्छ होला, यसो तपाईहरुले स्क्रिनसट गर्ने, पज गरेर ट्राई गर्ने। ओके, अब यसमा हामीले सिन्थेटिक डिभिजन लाउँछौँ। अब यहाँनिर सुरुमा हेर्नुहोस् है, कहाँबाट सुरु भएको छ? 2x cube, 2 बाटै भयो, x cube, x square, x अनि x को पावर 0 पनि छ नि त यहाँ हो। भनेपछि 2 आयो, यहाँ 3 आयो, माइनस के आयो अनि 4 आयो। अब डिभाइड गर्दा यसलाई हामी केसँग कम्पेयर गर्छौँ? यक्स माइनस एसँग कम्पेयर गर्छौँ। यक्स माइनस एसँग कम्पेयर गर्दा ए को भ्यालु कति भयो? 2 भयो, ठिक छ, यो 2 भयो। अब यो 2 को भ्यालुलाई यहाँ जस्ताको तस्तै ड्रप गरियो। 2 टाइम्स 2 भनेको 4, यो दुईटा जोड्दा कति आउँछ? 7 आउँछ, ठिक छ। 2 टाइम्स 7 भनेको 14, यहाँ कति आउने भयो? माइनस के प्लस 14 आउने भयो। अब फेरि यसलाई मल्टिप्लाई गर्दा माइनस 2 के प्लस 28 भनेपछि यहाँ कति आयो? 2 के प्लस 32 भनेपछि हाम्रो यो भ्यालु जुन आएको छ अन्तिममा, यो हाम्रो रिमाइन्डर हुन्छ। यसलाई हामी क्लासमा अझै राम्ररी हेर्छौँ। यो प्रोसेसलाई हामी के भन्छौँ त? सिन्थेटिक डिभिजन भनेर भन्छौँ। ओके, अब यसले के भनिरहेको छ? रिमाइन्डर चाहिँ 2k हो है, भनेपछि यो रिमाइन्डर हो। यसको मतलब माइनस 2 k plus 32 equals to 2k हुन जान्छ, 32 इक्वल्स टु 4k हुन जान्छ, भनेपछि के को भ्यालु 8 हुन जान्छ, 4 8 जा 32। यसको मतलब हाम्रो एन्सर के हुने भयो त? सी नम्बर हाम्रो यहाँनिर राइट एन्सर हुने भयो। सी नम्बर हाम्रो राइट एन्सर हुन्छ। नेक्स्टमा जाउँ। If 3x plus 10 equals to 9x minus 20, the value of x plus 5 whole square is भनेर भनिरहेको छ। सिम्याट 2003 मा सोधेको क्वेसन ल एकपटक सबैजनाले यसो ट्राई गर्नुहोला। ओके, यहाँनिर सुरुमा सिम्पली के दिएको छ? 3x plus 10 equals to 9x minus 20। अब यो 20लाई मैले उता लगेँ, यसलाई यता ल्याएँ। 10 प्लस 20 भनेको 30, 9x minus 3x भनेको 6x। भनेपछि अब यहाँनिर x को भ्यालु 6 5 जा 30, x को भ्यालु 5 आयो, कति सिम्पल। भनेपछि अब x plus 5 को स्क्वायर भनेको कति हुन जान्छ? 5 प्लस 5 को स्क्वायर भनेको 10 को स्क्वायर भनेको कति हुन जान्छ? 100 हुन जान्छ।
सी नम्बर तपाईहरुको यहाँनिर के हुने भयो त? राइट एन्सर हुने भयो। एकदमै सिम्पल क्वेसन छ है, केही पनि गाह्रो छैन, एकदम सिम्पली मिल्छ, कुनै पनि लफडा छैन। ल नेक्स्टमा जाउँ। अब यसले के भन्यो, सिम्याट 2002 मा सोधेको a plus b plus c भनेको 0 हुन्छ भने a plus b, b plus c र c plus a को भ्यालु कति हुन्छ भनेर यसले सोधिरहेको छ। A plus b plus c को भ्यालु चाहिँ 0 हुन्छ, a plus b plus c को भ्यालु 0 हुन्छ भने यो कति हुन्छ भनिरहेछ। ओके, ट्राई गर्नुभयो, भिडियो पज गर्ने, ट्राई गर्ने। ओके, यहाँ हेरौँ है, यहाँ के छ, A plus b into b plus c into c plus a। अब a plus b लाई यस्तो लेख्न सकिन्छ, a plus b equals to minus c, त्यो अनुसार भनेपछि यहाँनिर माइनस c भयो। b plus c लाई यस्तो लेख्न सकिन्छ, b plus c भनेको माइनस a लेख्न सकियो, भनेपछि c into minus a into c plus a लाई माइनस b लेख्न सकिन्छ, सकिन्छ, माइनस a लेखियो, सरी माइनस b लेखियो, भनेपछि माइनस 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 आउँछ अनि यहाँ एबिसी आउन गयो। यसो चेक गरौँ त, माइनस एबिसी यहाँनिर आउनुपर्ने, सायद यहाँ कुनै एउटा अप्सनमा माइनस थियो होला, किनभने यहाँ पनि एबिसी छ, यहाँ पनि एबिसी छ। ओके, मैले सी नम्बरलाई मिलाइदिएँ है त, सी नम्बर तपाईँहरूको राइट एन्सर यहाँनिर हुने भयो। कुरा क्लियर छ? कुरा पक्कै पनि क्लियर होला। अथवा यसलाई 2, यसलाई माइनस 1, यसलाई माइनस 1 मानौँ भने के हुन्छ, यसो चेक गरौँ। 2 माइनस 1 भनेको 1 आउँछ, minus 1 minus 1 minus 2, 2 minus 1 1 भनेपछि यहाँ तिनवटा मल्टिप्लाई गर्दा माइनस 2 आयो। यो तिनवटा मल्टिप्लाई गर्दा हेर्नुहोस् त, a plus b 2 minus 1 1, b plus c minus 1 minus 1 minus 2, c plus a minus 1 plus 2 1 भनेपछि a into b into c minus a into b into c गर्दा के हुन्छ, 2 into minus 1 into minus 1 भनेको 2 हुन्छ, माइनस गर्दा माइनस 2 आउँछ। यसरी पनि गर्दा हुन्छ। भ्यालु चेक गर्दा 0 चाहिँ पुट नगर्नु होला, 0 पुट गर्यो भने यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0 आउँछ, सबै एन्सर मिले जस्तो देखिन्छ। यस्तो भ्यालु यहाँनिर पुट गर्नु पर्यो कि यसको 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 कुनैको भ्यालु 0 हुनु भएन। त्यहाँबाट हामी जेनरली के स्योर हुन सक्छौँ त भन्दाखेरि ए मिलिरहेको रहेछ है भन्ने कुरा। Okay, the system of equations 2x plus ky plus 5 equals to 0 and x minus 3y minus 9 equals to 0 have a unique solution when भनेर भनिरहेको छ। कहिले चाहिँ युनिक सोलुसन हुन्छ त? युनिक सोलुसन भनेको सिङ्गल सोलुसन हुनुलाई युनिक सोलुसन भनेर जेनेरल्ली भनिन्छ। ओके, ठिक छ। युनिक सोलुसन भनेको चाहिँ के हो त? जति बेला एउटा मात्रै सोलुसन हुन जान्छ है, जति बेला एउटा मात्रै सोलुसन हुन जान्छ त्यति बेला चाहिँ यसलाई के भनिन्छ त? युनिक सोलुसन हुन जान्छ। अब युनिक सोलुसन हुने कन्डिसन हामीलाई थाहा हुनु पर्यो, ठिक छ। यो कन्डिसन पनि म तपाईँहरूलाई भनिदिन्छु नै है। युनिक सोलुसन हुनको लागि एउटा कुरा छ, मानौँ a1x plus b1y plus c1 equals to 0 छ, a2x plus b2y equals to c2, sorry हुन त यसले फरक पार्दैन, plus c2 equals to 0 छ। कति बेला युनिक हुन्छ त? कति बेला युनिक हुन्छ त भन्दा a1 by a2 is not equals to b1 by b2 is not equals to c1 by c2। यो कन्डिसनमा के हुन जान्छ? युनिक हुन जान्छ। हेर्नुहोस् त, तपाईँहरूले यो कन्डिसन सार्नुभयो, यो कन्डिसनमा के हुन जान्छ? युनिक हुन जान्छ। अर्को छ नो सोलुसन। कुनै पनि सोलुसन नहुने कन्डिसन भनेको चाहिँ कस्तो हुन जान्छ त? मानौँ a1 by a2 equals to b1 by b2 भयो but not equals to c1 by c2 भयो भने त्यति बेला चाहिँ जेनरली यो इक्वेसन के हुन जान्छ? प्यारलल हुन जान्छ क्या। यो इक्वेसन के हुन जान्छ? प्यारलल हुन्छ। अब इन्फाइनाइट सोलुसन हुने कन्डिसन के हो? इन्फाइनाइट सोलुसन हुने condition a1 by a2 equals to b1 by b2 equals to c1 by c2। यो बेलामा चाहिँ तपाईँहरूको कोइन्सिडेन्ट हुन जान्छ अथवा सेम लाइनै भन्नु खोजेको हो, यसले सेम लाइन्स नै देखाउन खोजिरहेको, दुईटै लाइन एउटै लाइन हो क्या, दुईटै लाइन चाहिँ एउटै लाइन हो, ठिक छ। हो, यो तिनवटा कन्डिसन तपाईँहरूले याद गर्नु पर्यो। ल सबैजनाले टिपिहाल्नुहोस् त, म मेटाइदिन्छु यहाँनिर। ल भिडियो पज गर्ने, टिप्नु होला। ओके, टिप्नुभयो होला, मैले मेटाइदिन्छु। ओके, अब यहाँनिर हामीलाई भनिरहेछ 2x plus ky plus 5 है। यहाँनिर के के इक्वेसन छ? 2x plus ky plus 5 equals to 0 छ एउटा, अर्को छ x minus 3y minus 9 equals to 0। अब यो दुईटालाई कम्पेयर गर्दा 2 बाई 1 आउँछ एउटा, अर्को आउँछ के बाई माइनस 3 र अर्को आउँछ 5 बाई माइनस 9। अब युनिक सोलुसन हुनको लागि यहाँनिर के को भ्यालु यदि मैले 6 लिएँ भने के हुन्छ? के को भ्यालु 6 लिएँ भने माइनस 2 हुन्छ हो। के को भ्यालु माइनस 6 लिएँ भने त युनिक सोलुसन त आउँदैन, माइनस 6 लियो भने त तपाईँहरूको प्यारलल आउने भयो। यहाँनिर अरू ठाउँ पनि के छ? X minus 3y minus 9 भनेर छ। ओके, अब यसले चाहिँ एउटा समस्या के गर्दैन, सायद त्यहाँ 2 केएक्स हुनुपर्थ्यो होला यहाँनिर, त्यो भयो भने चाहिँ धेरैवटा सोलुसन क्यान्सल चाहिँ हुन्थ्यो होइन, 1/3 छ त्यो अनुसार क्यान्सल हुन्थ्यो। अब युनिक सोलुसन भन्दा पनि सायद यसले नो सोलुसन भन्न खोजे हो, किनभने लगभग कन्डिसनहरूमा 6 राख्यो भने पनि युनिक सोलुसन आउँछ। हेर्नुहोस् न, यो 6 छ, 2 छ, माइनस 2 छ, इक्वल छ छैन, कुनै पनि इक्वल छैन, यसमा पनि युनिकै सोलुसन आउँछ। 3 हाल्दाखेरि पनि युनिकै सोलुसन आउँछ, माइनस 4 हाल्दा पनि युनिकै सोलुसन आउँछ, माइनस 6 हाल्दाखेरि चाहिँ सोलुसनै आउँदैन, माइनस 6 हाल्दा चाहिँ सोलुसनै कुनै पनि आउँदैन क्या। कस्तो हुन जान्छ भने प्यारलल लाइन भइदिन्छ यिनीहरू है। त्यही भएर सायद यसले युनिक सोलुसन भन्दा पनि नो सोलुसन सोध्न खोजे होला, त्यही भएर डी नम्बर हाम्रो राइट हुन्छ, नो सोलुसन। युनिक सोलुसन त यो तिनवटै केसमा तपाईँहरूको युनिक सोलुसनै आइदिन जान्छ है, त्यही भएर नो सोलुसन होला, मैले नो बनाइदिएँ है त। ओके, ल नेक्स्टमा जाउँ। If x equals to AB square by C, the result while x doubling A, tripling B and quadrupling C is भनेर भनिरहेको छ। X लाई डबल गर्ने, B लाई ट्रिपल गर्ने, क्वाड्रुपल भनेको 4 टाइम्स बनाउने। ल एकपटक ट्राई गर्नु त सबैजनाले, यसको एन्सर के होला? सबैजनाले एकपटक ट्राई गर्नु, यसको एन्सर के हुन्छ होला? ओके, ट्राई गर्नुभयो होला। अब यहाँ हेर्नुहोस्, x equals to AB square by C छ। अब मैले नेक्स्टमा के गर्दा त a लाई डबल गर्दै 2a बनाइदिएँ, अनि b लाई ट्रिपल गरिदिएँ भनेको 3b को होल स्क्वायर, c लाई क्वाड्रुपल गरिदिएँ भनेको 4 टाइम्स c। अब यहाँनिर 2 times a times 9b square by 4c आयो, 2 2 जा 4 भनिसकेपछि यहाँनिर 9 by 2 ab square by c भनेको यहाँ कति आउनुभयो? 4.5 ab square by c भनेको त यक्स हो। भनेपछि यति गऱ्यो भने कति हुँदो रहेछ? X is multiplied by 4.5, ठिक छ, x is multiplied by 4.5 भनेर आउँदो रहेछ। ओके, अब यो सिम्पलेस्ट फर्म निकाल्न सोधिरहेको छ, यसको सिम्पलेस्ट फर्म के हुन्छ भनेर सोधिरहेको छ। त्यो एकदमै सिम्पल क्वेसन छ, भिडियो पज गर्ने, एकपटक ट्राई गर्ने। ओके, अब यहाँनिर के आउन गयो? X minus 1 divided by a minus b a plus b को फर्मेटमा छ भने चाहिँ 1 स्क्वायर माइनस 1 बाई यहाँ रुट अन्डर x छ यसको स्क्वायर, यो भनेको x minus 1 1 minus 1 by x, यो भनेको x minus 1 by x minus 1 by x, यो भनेको x minus 1 into x divided by x minus 1। अब यो र यो क्यान्सल भयो, बाँकी रह्यो कति? x। यसको मतलब एन्सर के आउन गयो? अप्सन नम्बर ए जुन छ तपाईहरुको के हुन्छ त? राइट एन्सर हुन जान्छ। ठिक छ, अप्सन नम्बर ए तपाईहरुको यहाँनिर के हुन जान्छ त? राइट एन्सर हुन जान्छ। यो वेमा तपाईहरुले मजाले काम गर्न सक्नुहुन्छ। ओके, र मेन हाम्रो यति नै थियो। र तपाईहरु यदि हाम्रो सिम्याटको क्लासेसहरू जोइन गर्न चाहनुहुन्छ, सिम्याटमा तपाईहरुले विभिन्न क्वेसन्सहरू सल्भ गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ के हो कस्तो हो, के के पढ्नुपर्छ, ट्रिक्स बुझ्न चाहनुहुन्छ, क्वेसन्सहरू छिटोभन्दा छिटो सल्भ गर्न चाहनुहुन्छ, के के क्वेसन आउला, मैले कसरी प्र्याक्टिस गर्ने, कुन कलेजमा जोइन गर्ने, कुन विषय पढ्ने, यो कुराहरू बुझ्न चाहनुहुन्छ भने र क्लासेसहरू जोइन गरेर चाहिँ मोडल सेटहरू, क्वेसन सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो क्लासेसहरू भइरहेको छ। हामी तपाईँलाई डेली लाइभ क्लासेस दिन्छौँ, शनिबार शनिबार मक टेस्ट हुने नै भइहाल्यो, मोडल सेट क्वेसन्सहरू दिन्छौँ, प्र्याक्टिस सेटहरू दिन्छौँ। तपाईँले सिधै टिचर्सहरूसँग डिरेक्टली कन्ट्याक्ट गरेर आफ्नो क्वेसन्सहरू, क्वेरिजहरू सोध्न सक्नुहुन्छ। र क्लासेसहरू जोइन गर्नको लागि चाहिँ तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरको वाट्सएप तथा भाइबरमा सम्पर्क गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ म यति नै गर्छु। नेक्स्ट क्लासमा अर्को इम्पोर्टेन्ट टपिक लिएर हामी उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।